नमस्ते, मेरो नाम नारायण बहादुर मगर। मेरो घर उदयपुरगढी गाउँपालिका वडा नम्बर 7 अजिङ्गरे। मेरो घरबाट चाहिँ श्रीमती हराएको हुनाले श्रीमतीको नाम मेलिना बुर्जा मगर, साथमा छोरी लिई, छोरीको नाम रेशमा मगरलाई पनि साथमा लिई म घरमा नभएको बेलामा छोरीलाई लिई कसैलाई थाहा नदिकन विपत्ता भएको हुनाले गर्दा हाल खोज्नुपर्ने ठाउँ, सोधपुछ गर्ने ठाउँमा मैले सबै गरिसकेको हुनाले गर्दा अहिले हाल फेला परेको नहुनाले गर्दा माइती पक्षबाट पनि अहिलेसम्म सोद्धा केही खबर नगरिदिएको हुनाले, माइती पक्षकोले केही चासो नदेखाइदिएको हुनाले गर्दा म अहिले मिडियामा आउनलाई बाध्य भएको छु। किनभने मेरो बुढी कहाँ चाहिँ, कुन अवस्थामा चाहिँ मसँग कन्ट्याक्टमा आइदियोस्। अब मैले त उसलाई के भनेको थिइनँ, किन घर छोडी, के कारणले छोडी, मलाई एकपल्ट भेटेर उसले सबै भन्दै हुन्छ। ऊ अहिले कुन अवस्थामा चाहिँ, अब कस्तो अवस्थामा चाहिँ त्यस्तो मलाई थाहा छैन। चाँडै कन्ट्याक्टमा आऊ भन्न चाहन्छु तिमीलाई। अब म घर छोडेँ, म जानु हुँदैन जस्तो नसोच क्या। तिमी भयो, तिमी फर्केर जति सक्दो आऊ, तिमी आयौ भने म संसार जितिदिन्छु। तिमी जहिले आउँछौ म तैँले स्वीकार्न तयार छु, तर प्लिज एकपल्ट कन्ट्याक्टमा आइदेऊ, म यहाँ छु, म यसो गर्दैछु भनिदेऊ। छोरी के गर्दैछौ, तिमी के गर्दैछौ, तिमीलाई खोज्दा खोज्दा म धेरै थाकिसकेँ। योभन्दा बढी चाहिँ म खोज्नु नसकेको हुनाले गर्दा तिमी कहाँ छौ, कुन अवस्थामा छौ, एकपल्ट मसँग कन्ट्याक्टमा आइदेऊ भन्न चाहन्छु। नआए पनि तिमीलाई कल गर्न डर लाग्छ भने पनि मलाई एसएमएस गर, म यो ठाउँमा छु, म र छोरी भन। बरु तिमीलाई डर लाग्छ भने मलाई लिन आऊ, लिन आउनु भन्नु, म जहाँ तिमी छौ म त्यहीँ लिन आउने छु। तर तिमीले के कारणले चाहिँ घर छोडेर गयौ त्यो त अब मलाई थाहा छैन। तिमीले किनकि भन्नु पर्थ्यो मलाई, केही मलाई यस्तो गुनासो थियो भने पहिले नै भन्नु पर्थ्यो। तिमीले त्यस्तो मैले केही भनेन, केही भनेनौ तिमीले। तिमी जहाँ छौ, जुन अवस्थामा छौ, प्लिज सबै हेर्नुहुने दर्शक महानुभावहरूले पनि सेयर गरेर चाँडोभन्दा चाँडो मेरो बुढीलाई भेटाइदिनुलाई प्रयास गरिदिनु भन्न चाहन्छु।